अनि उसले नि पैसा दिने, उसले नि पैसा दिने, अनि हाम्रो नि सबै फुटाउने। त्यो चुनाव भएको तागमा तपाईँको 4-5 महिना त्यो घरमा पनि उनीहरू जानुहुन्छ, मलामी पनि नजाने अवस्थाहरू छ कि। त्यसले गर्दा चाहिँ यो चाहिँ हामीले नबुझेर हामीले एउटा राजनीतिक चेतना भएर फेरि हामीले के भने हिजो हाम्रो राज्य सत्ता आर्यन समुदायले हटाइदिएपछि हामीले राजनीति गर्नु दिएन। यति बोल्यो भने त्यो बेला त झन् हामी मासिने मतवाली भनेर राख्ने एउटा क्याटेगोरी राख्ने एउटा तामाङ समुदाय त झन् यति कुरा बोल्यो भने लगेर सङ्गमल गएर सिधै काटिने है। हिजो 7 सालसम्म हामीले पढ्नु पनि पाएको थिएन, बुझ्न नै पाएको थिएन। यति हामीले राजनीतिक कुराहरू पनि हामीले बुझ्न पाएको थिएन। त्यसैले हामी एकदमै पछाडि पऱ्यौँ। यतिखेर चाहिँ हामीले बोल्न पाएको छ, यतिखेर हाम्रो अधिकारहरू हामी के चाहिँ हामीले खोज्न पाएको छौँ। हिजो हामी कुन धरातलमा थियौँ, हामी को भनेर हामीले चिन्नु पनि पाउने बेलाहरू रहेछ। यसले गर्दा हामीले बुझेको बेलामा चाहिँ हामी एक्लै व्यक्ति एकजनाले बोल्नुभन्दा हामी एउटा सङ्गठनमा सङ्गठित भएर, एउटा सङ्गठनमा आबद्ध भएर होइन, हामीले एउटा तपाईँले बोलेको आवाज यो 70 जिल्लाको मङ्गोलवासीहरूले यो कुराहरू सुनोस् होइन। यसरी हामी गयो भने चाहिँ हामी के हुन्छ भने एक ढिक्क हुन्छ। हाम्रो शक्ति भनेको चाहिँ हामी एक हुनै शक्ति हो। अब तपाईँ मगर भयो, म तामाङ भयो, राई भयो, लिम्बू भयो, गुरुङ भयो, यो त फुटाउ र राज गर भन्ने उहाँहरूको नीति हो, यो चाणक्य नीति हो उहाँहरूको। त्यसरी हामी कहिले पनि सम्भव छैन। यहाँ तपाईँको ताम्साली यो तपाईँको 3 नम्बर प्रदेशमा नेवार र तामाङलाई ताम्साली र नेवार जुदाएको छ है। यो त दुईजनामा जुध्ने हो, उसलाई एक ठाउँ त आउनु दिएन। कसको नीति भन्दा यो त चाणक्य नीति, आर्य समुदायको नै नीति हो। त्यो नीतिमा चाहिँ हामी कहिले पनि अगाडि बढ्दैन। त्यसो हुँदा चाहिँ हामीले सबभन्दा मेन कुरो मङ्गोलको शब्दले हामीलाई एकीकरण गर्छ, हामीले एकै ठाउँमा सङ्गठित गर्न सकिन्छ। अनि त्यसले गर्दा हामी एक ठाउँमा आउनुको निम्ति चाहिँ हामी एउटा सङ्गठनमा सदस्य बनेर अनि हाम्रो सबै मान्छेलाई, हाम्रो नस्लको मान्छे सबैलाई हामीले यसरी प्रशिक्षणहरू दियो भने चाहिँ भोलि त्यो कुरो बुझ्छ। अब हाम्रो मान्छेले किन बुझ्दैन भन्दाखेरि हिजो त्यो पाठै पढाएको छैन, हाम्रो त्यो खालको शिक्षै दिएको छैन। स्कुलमा गयो, अब बाहुनकै भाषा पढाउने हो, बाहुनकै इतिहास पढाउने हो, बाहुनकै वेशभूषा पढाउने हो, बाहुनकै धर्महरू प्रचार गर्ने त हाम्रो बच्चाले कहाँ बुझ्छ, बुझ्दैन त। हाम्रो इतिहास, हाम्रो संस्कार,
अहिले उसकै छैन सर है। 11 के हाल्यो छ त छैन।
हाम्रो भाषा त हिजो नै तपाईँको लोप भयो। अब त्यो भाषा नै गयो। अब अहिलेसम्म मेरो भाषा म बोल्छु, अब मेरो नानी भाषा बोल्न सक्दैन। किन बोल्न सक्दैन? स्कुलै त्यो खालको छैन, त्यो खालकै शिक्षा छ त्यहाँ। अनि त्यसो हुँदा चाहिँ हामी त दिनौँ न दिनौँ आदिवासी आदिवासी साँच्चीकै आदिवासीको प्रमाणपत्रै भेट्नु पर्छ। आदिवासी भनेको यो देश होइन हो, हामी देशै नभएको। अब यहाँको चाहिँ तपाईँ इमिग्रेसन, हामी यहाँको चाहिँ मूलवासीलाई अब आदिवासी बनाउँदै बनाउँदै गयो। हाम्रो मान्छे पनि अब अघि दाइले भन्नुभएको छ, हामी त आदिवासी नै हो, हामी जनजाति नै हो भने ए तपाईँ ल भनौँ न, तपाईँको अहिलेको संविधानले हामीले जनजातिभित्र हाल्यो। जनजातिमा कतिवटा समुदाय छ खै त खोलेको थियो, त्यसको स्पष्टीकरण गर्नु परेन। 84को धारा 2 मा के खस राई भन्नाले छेत्री, बाहुन, वैष्णवी, ठकुरी भनेर सन्यासी उहाँहरूको 5वटा क्याटेगोरी देखाउने। अब हामी जनजातिमा को को हो होइन, त्यो खुलाउनु परेन। ल जनजातिमा यो समुदाय भन्नु त त्यो छैन नि। त्यसो हुँदाखेरि यसको विषयमा यो हाम्रो मुक्तिको लागि हामीले लड्नुपर्छ। यहाँ चाहिँ यो मङ्गोल मुक्तिको लागि मङ्गोलमा आएपछि चाहिँ तपाईँको यहाँ चाहिँ हामीले यहाँ पद पाउने, अब यसले चाहिँ हामी जागिर लाउने कुरोहरू होइन, यसले चाहिँ हामीले अब चुनावको बेलामा रक्सी खानु पाउने, बिहा खानु पाउने, केही पैसा पाउनेहरू हामी हुँदैन। हामीले भनेको आफ्नो मुक्तिको लडाइँ लड्नुपर्छ, हाम्रो मानव अस्तित्व स्थापित गर्नुपर्छ। यो देशमा हाम्रो मानव अस्तित्व स्थापित गर्नुपर्ने भएकोले हामी सङ्गठित भएर हामी कुनै पनि लोभ लालचमा नलागिकन हाम्रो मुक्ति, मेरो हिजोको मेरो पृष्ठभूमि यो हो होइन, म यो देशको हो कि होइन त, आदिवासी भन्दा हामीले यो देशको त होइन भनेर बनाएको हामी हो कि होइन त, हामीले यसलाई खोजेर होइन हामी त्यसरी हामीले अगाडि बढ्नुपर्ने भएकोले दाइले धेरै कुरा बोल्नु जस्तो लाग्यो मलाई। अब किन भन्दा धेरै कुराहरू बोल्नु भएको छ, त्यसले गर्दा दाइले एउटा सदस्य बनेर अनि चाहिँ सबै एकै ठाउँमा बसेर सङ्गठित भएर तपाईँलाई पर्दाखेरि तपाईँले यहाँ पर्दाखेरि हामीले पनि मुटु दुख्नु पऱ्यो, मलाई पर्दा तपाईँले पनि दुख्नु पऱ्यो होइन, अनि मात्रै हामी एक ठाउँमा आउन सकिन्छ, हाम्रो आवाज सबैले सुन्न सकिन्छ। त्यसो भने चाहिँ यो खालको आवाज उठाउनु चाहिँ जबसम्म हामी यो मङ्गोल मुक्तिको लागि मङ्गोल सङ्गठनमा आउँदैन तबसम्म हाम्रो कुनै पनि सम्भव छैन है। यहाँको ताम्साले पनि केही गर्दैन, नेवार मुक्तिले पनि केही गर्दैन, खम्बुवानले पनि केही गर्दैन, लिम्बुवानले पनि केही गर्दैन, मगर सङ्घले पनि केही गर्दैन, तम्बु सङ्घले पनि केही गर्दैन, शेर्पा सङ्घले पनि केही पनि गर्नेवाला छैन।
माओवादीले के गर्दैन, काङ्ग्रेसले के गर्दैन।
यो चाहिँ सबै आर्य समुदायले दिएको नाम हो, उसैको भातृ सङ्गठन। म त त्यही भन्छु, मै तामाङ समुदायको म घेदोङसम्म म जान्न, किन जान्न भने अब घेदोङ सङ्घ चल्ने नै सबै त्यो तपाईँको त्यो सबै उहाँको राजनीतिक सङ्गठन हो। त्यसो हुँदा चाहिँ हाम्रो विचारै मिल्दैन, उहाँ र मेरो विचारै मिल्दैन, बाटै अलग अलग छ। म त्यहाँ गएर बोल्नु मेरो अर्थ नै रहेन। त्यो भेटा गर्नु एउटा बाख्रा बजार भएर।
म पनि त्यहाँ म पनि म तिनजना जाने हो। त्यसो हुँदा चाहिँ हामी अबदेखि अब आज यतिजना आउनुभयो, तपाईँले कति कुरो बुझ्नुभयो, नबुझेको कुरोहरू हाम्रो सङ्गठनको कार्यालयमा आउनु होला। अनि त्यो बुकहरू ल्याउनु भएको छ भने दाइले बुक दिनु होला है। सबभन्दा मेन दर्शनहरू बुझ्नुपर्ने कुरोहरू छ।
हाम्रो रामबहादुर सरसँग बुक होला नि।
अनि योहरू अध्ययन गरेपछि अनि।
ए, बुक रहेछ। अब।